यो पत्रकार महासङ्घ साझा भनिरहँदा म मात्रै हुनुपर्छ भन्ने छैन, हैन? जो भए पनि कम्तीमा एकजना हुनको लागि पनि प्रयत्न गरौँ। यसको लागि सबभन्दा पहिले म चाहिँ यो प्रयत्न गरिदिने स्वरूप आज चाहिँ हाम्रो राधेश्याम लेकाली सरले खास गरी अलिकति पहल गर्नुभएको छ, उहाँको पहल सफल होस् भन्न चाहन्छु। अब पत्रकार महासङ्घको सन्दर्भमा कुरा गर्दाखेरि मलाई सम्झना छ, 50 सालमा म पत्रकार महासङ्घको साधारण सदस्य ल्याए हुँ। 51-52 सालमा काठमाडौँमा म चाहिँ सदस्य भएको थिएँ, त्यसपछि कोषाध्यक्ष पनि भएँ। त्यसपछि म चाहिँ र यो समीक्षा, मातृभूमि लगायतका पत्रिका हुँदै मेरो पत्रकारिता सुरु भयो र बिचमा जनादेश साप्ताहिकमा गर्दाखेरि 58 सालसम्म त मैले राम्रै लेख्न पाएको थिएँ जनादेश साप्ताहिकमा। अब जे समाचारहरू आउँथ्यो त्यो लेख्न पाएको थिएँ। 58 पछि सङ्कटकाल लाग्यो, त्यसपछि म 1.5 वर्ष जति जेलमा बस्नु पर्यो र जेलभित्र पनि हामीले पत्रकारिता गरेका थियौँ। त्यहाँ भित्रै पत्रिका निकालेर हामीले जेलभित्र पनि 11-12 जना पत्रकारको टिम लगेको थियो। हामी चाहिँ त्यहाँ जेलभित्र पनि केही सूचना दियौँ।